नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति। आज सरकारले, निर्वाचन आयोगले जुन मिति घोषणा गरेको छ आगामी मङ्सिरको, त्यो मितिमा हुने उपनिर्वाचनको लागि आज प्रदेशसभा र प्रतिनिधि सभाका उम्मेदवारहरूले आफ्नो नामसहित सम्बन्धित क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेबाट 1 बजेसम्म आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ र विभिन्न क्षेत्रबाट हामीले त्यहाँको जानकारी दिनभर नै गराइरहेका छौँ। आज बिहानबाट हामी अपडेटमा जुटिरहेका छौँ। आउँदै गरेको उपनिर्वाचनलाई लिएर विभिन्न राजनैतिक दलहरूले आफ्नो दाबी प्रस्तुत गरिरहेका छन् र सबै राजनैतिक दलहरूले उपनिर्वाचनमा आफूलाई जिताउनको लागि आम सर्वसाधारण आम जनतासँग यतिखेर प्रचार प्रसारमा जुटिरहेको पनि अवस्था छ। र आज विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभामा रहेका रिक्त पदहरूको लागि, पदपूर्तिको लागि उपनिर्वाचनको लागि आज मनोनयन दर्ता भएको छ। 1 बजेसम्मको समयमा विभिन्न स्थानमा मनोनयन दर्ता भइसकेको छ र आज मनोनयन दर्ता भएको सूची 3 बजेभन्दा पछाडि सूची प्रकाशन गर्न सक्ने पनि आयोगले जानकारी गराएको छ र यसपछि भोलि शुक्रबारबाट अरू प्रक्रियाहरू, थप प्रक्रियाहरू सुरु हुनेछ। शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 5 बजेसम्मको समयमा भने उम्मेदवारहरू विरुद्ध यदि कसैलाई चित्त नबुझेको छ अथवा उम्मेदवारको विषयमा राख्नुपर्ने केही कुराहरू छन् भने, उजुरी दिनुपर्ने कुराहरू छन् भने चाहिँ भोलि शुक्रबार बिहान 11 बजेदेखि अपराह्न साँझ 5 बजेसम्मको समय निर्धारण गरिएको छ र जुन समयमा मनोनयन दिनुभएका अथवा त्यो नाममा सूचीमा रहनुभएका मनोनयन दर्ताकर्ताहरू विरुद्ध उजुरी दिन सकिनेछ। यसबीचमा हामी आज पोखरामा पनि निकै हर्षोल्लासका साथ त्यहाँका जनप्रतिनिधिहरूले आफ्नो उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। दिउँसो 1 बजेसम्मको समयभित्र हामी थप जानकारी लिन्छौँ। यतिखेर पोखराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल सम्पर्कमा हुनुहुन्छ।
हजुर स्मृति,
उत्तम, जस्तो 1 बजेसम्मको समय निर्धारण गरेको थियो आयोगले, त्यहाँको सम्बन्धित क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा गएर चाहिँ जनप्रतिनिधिहरूले आफ्नो मनोनयन दर्ता गराउनुहुने यहाँले हामीलाई दिनभर जानकारी गराइरहनु भएको छ। मनोनयनको दर्ता प्रक्रिया सकिएपछि सकेसम्म आज नै सूची पनि प्रकाशन गर्ने भन्ने कुरा छ। यसबीचमा केही तयारी भएको छ, सूची बाहिर आएको छ अथवा औपचारिक रूपमा केही जानकारी आएको छ यहाँलाई?
जिल्ला निर्वाचन कार्यालय कास्कीले अहिले सूची बाहिर निकालिसकेको अवस्था रहेको छ। 25 जनाको यति बेला उम्मेदवारी दर्ता भइसकेको भन्ने जिल्ला निर्वाचन कार्यालय कास्कीले हामीलाई जानकारी दिएको छ होइन। जसअनुसार 11 जना स्वतन्त्र उम्मेदवार रहनुभएको छ भने 14वटा दल गरेर 25 जनाको उम्मेदवारी दर्ता भएको हामीलाई जिल्ला निर्वाचन कार्यालय कास्कीले जानकारी दिएको छ।
विशेष गरी कास्कीको हकमा कुरा गर्नुपर्दा निकै लामो समयदेखि चर्चामा रहनुभएकी विद्या भट्टराई हुनुहुन्छ। त्यहाँ उम्मेदवारी उहाँले कास्कीको क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। यसभन्दा अगाडि त्यहाँ अलिकति माहौललाई चाहिँ तनावग्रस्त बनाउने विस्फोटका कुराहरू पनि भए, ती लगायतका घटनाहरू पनि आए मिडियामा। अब यति बेला चाहिँ विशेष गरी त्यहाँ उम्मेदवारी दिनुभएका अन्य दलका प्रतिनिधि र नेकपाबाट उम्मेदवारी दिनुभएकी विद्या भट्टराई लगायतको उम्मेदवारीलाई लिएर के कस्तो चर्चा चलिरहेको छ?
विद्या भट्टराई जब निर्वाचन कार्यालयमा पुग्नुभयो उहाँको आफ्नो उम्मेदवारी मनोनयन गर्नको लागि, त्यस लगत्तै त्यहाँ चाहिँ विस्फोट भएको आवाज पनि आयो र त्योभन्दा निर्वाचन कार्यालयको 100 मिटर परपट्टि रहेको टुरिस्ट बस पार्कमा त्यहाँ विस्फोटक पदार्थ विस्फोट भएको भन्ने चाहिँ त हामीले जानकारी पायौँ प्रहरीबाट होइन। र त्यो सँगसँगै विद्या भट्टराईले 2 नम्बरमा चाहिँ उहाँले आफ्नो उम्मेदवारी मनोनयनमा दर्ता गराउनु भएको छ नाम होइन। र नेकपाको बलियो उम्मेदवारको रूपमा रहेका रविन्द्र अधिकारी जो हुनुहुन्थ्यो उहाँको अवसान भइसके पछाडि उहाँकी अर्धाङ्गिनी विद्या भट्टराई अहिले जुन ठाउँबाट चुनाव लड्दै हुनुहुन्छ, एक थरीले चाहिँ उहाँलाई बलियो उम्मेदवारको रूपमा चाहिँ लिइरहेका छन् भने अर्को थरीले चाहिँ फेरि रविन्द्रको वर्चस्व कायम गर्नको लागि चाहिँ विद्या भट्टराईले त्यो सक्छिन् अथवा सक्दिनन् भन्ने कुराको प्रश्न उठाइरहेका छन्।
जस्तो विशेष गरी नेकपाले विद्या भण्डारीलाई जसरी यतिखेर चुनावी मैदानमा उतारेको छ, यसलाई हेर्ने हो भने चाहिँ जो प्रतिनिधि हुनुहुन्छ यहाँ आफू त्यहाँका स्थानीयवासी पनि हुनुभयो, यहाँले नजिकबाट उहाँसँग धेरै पटक कुरा पनि गरिसक्नु भएको छ होला। उहाँ स्वयं आफू विद्याले चाहिँ नि आफ्नो मनोनयन र आफ्नो उम्मेदवारीको विषयलाई लिएर के कस्तो किसिमको प्रतिक्रिया दिइरहनु भएको छ र उहाँले अब विशेष गरी राजनीतिमा औपचारिक रूपमा प्रवेश पनि हो यो त्यो कारणले गर्दा पनि अलिकति महत्त्वपूर्ण मानिन्छ। उहाँले चाहिँ के कस्तो किसिमको कुराहरू राख्नु भएको छ आफ्नो तर्फबाट?
उहाँको तर्फबाट चाहिँ उहाँले जुन मनोनयन दर्ता गरेर निस्किसके पछाडि उहाँले छोटो प्रतिक्रिया दिनुभएको थियो, जुन प्रतिक्रियामा चाहिँ उहाँले भन्नुभएको थियो कि म धेरै अगाडिबाट आन्दोलनमा होमिएर आएको एउटा महिला हुँ र मेरो उम्मेदवारी पनि अब जस्तो पार्टीले जुन हिसाबले मूल्याङ्कन गरेर मलाई टिकट दियो त्यही हिसाबले चाहिँ कास्कीका जनताहरूले पनि मलाई जिताउँछन् अथवा मतदान गरेर मलाई विजयी गराउँछन् भन्ने खाले उहाँले चाहिँ त विश्वास व्यक्त गर्नुभएको थियो। र सरस्वती हेर्ने हो भने विद्या भट्टराईको चाहिँ एक हिसाबले रविन्द्रको हिजोको जुन हिसाबको एउटा पोजिटिभ एउटा ऊ थियो होइन, त्यसलाई चाहिँ विद्या भट्टराईले चाहिँ केही हिसाबमा चाहिँ फाइदा लिएर अगाडि बढ्नुहुन्छ कि भन्ने आकलन सम्पूर्ण कस्केलीहरूले गरिरहेका छन्।
जस्तो दावेदारीको रूपमा प्रस्तुत गर्ने क्रममा अन्य पार्टीहरूले पनि बलिया दावेदारीहरू प्रस्तुत गरिरहेछन्, नेकपाको मात्रै कुरालाई नहेरेर। जस्तो अब विवेकशील नेपालीले पनि त्यहाँ चाहिँ एउटा फरक धारबाट अथवा फरक ब्याकग्राउन्डबाट आएकालाई चाहिँ एकजना महिलालाई पनि हामी उम्मेदवार बनाउँछौँ भनेर अगाडि बढिरहेको अवस्था छ। अब यस बेला चाहिँ नि ओभरअल त्यहाँको जनप्रतिनिधिहरूको अहिलेको वर्चस्व र त्यो लोकप्रियतालाई सरस्वती निहाल्ने हो भने चाहिँ यतिखेर चाहिँ कास्कीमा जसले उम्मेदवारी दिनुभएको छ, जसले मनोनयन दिनुभएको छ, उहाँहरूमध्येबाट बलियो अथवा एउटा श्रेणीगत रूपमा हेर्ने हो भने त्यो भन्न सकिने अवस्था यतिखेर छ कि छैन, अथवा सबैजना एउटै लेभलमा हुनुहुन्छ, के छ सरस्वती त्यो विश्लेषण गर्न सकिने अवस्था छ उत्तम?
कास्कीको विषयमा भन्नुपर्दाखेरि कास्कीबाट अहिले पछिल्लो समयमा जो उम्मेदवारी दिइराख्नु भएको छ, नेपाली कङ्ग्रेसबाट खेमराज पौडेल, त्यसै गरी नेकपाबाट विद्या भट्टराई लगायतका जो जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैजना पहिलो पटक उम्मेदवारी दिइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि सामान्य हिसाबले पार्टीगत हिसाबले कसैलाई बलियो मानिए पनि व्यक्तिगत हिसाबले सबैजनाको एउटै हो भन्ने खाले एउटा चर्चा चलिरहेको छ एकातिर भने, अर्कोतर्फ तपाईँले भने जस्तै नयाँ पार्टीहरू अथवा चाहिँ तपाईँको विवेकशील लगायत तपाईँको अन्य पार्टीहरू पनि सशक्त रूपमा चाहिँ उनीहरूले आफ्नो चुनावी अभियानलाई अगाडि सारिरहेका छन्। त्यो कारणले गर्दाखेरि पनि यसमा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा बीचको प्रतिस्पर्धा चाहिँ चरम प्रतिस्पर्धा रहन्छ र त्यो पछाडिका अन्य दलहरू चाहिँ पछाडि पर्छन् अथवा पछिल्लो खेमामा रहन्छन् भन्ने आकलन चाहिँ सम्पूर्ण कस्केली जनताहरूले गरिरहेका छन्। उसो त विद्या भट्टराईको कुरा गरिरहँदाखेरि विद्या भट्टराईलाई चाहिँ अलिकति फाइदा भनेको तपाईँको सिम्पेथी भोटले काम गर्छ कि भन्ने एक थरीको आकलन छ भने, त्यसै गरी नेपाली कङ्ग्रेसको तर्फबाट जसले उम्मेदवारी दिइराख्नु भएको छ खेमराज पौडेल, उहाँ चाहिँ अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेसले 16 जना उम्मेदवारहरूको नाम केन्द्रमा पठाइसके पछाडि 16 जनालाई मिलाएर उहाँको उम्मेदवारी दर्ता भएको छ अथवा उहाँलाई पार्टीले टिकट दिएको छ। त्यो अर्थमा पनि आज नेपाली कङ्ग्रेसले एउटा कार्यक्रम गर्यो, जुन कार्यक्रममा उहाँहरूले 16 जनालाई चाहिँ समेटेर कार्यक्रम गर्नुभयो र पार्टीले चाहिँ एकताको सन्देश दिन्छ भन्ने हिसाबले अगाडि बढेको हुनाले पनि नेकपालाई चाहिँ योपालिको चुनाव चाहिँ निकै नै भारी पर्ने चाहिँ आकलन गरिरहेका छन् कस्केली जनताहरूले।
हुन्छ, तर अब अलिकति आज बिहान भएको विस्फोटको विषयमा चर्चा गरौँ। जस्तो अब त्यहाँनिर चाहिँ उम्मेदवारी दर्ता गर्ने क्रममा नै त्यो समयमा नै एक्ज्याक्ट विस्फोट भएको कारणले गर्दाखेरि चाहिँ उपनिर्वाचनलाई नै लक्षित गरेर अथवा त्यहाँ कोही उम्मेदवारी दिने जनप्रतिनिधिहरूको विरोधमा अथवा यस किसिमले राजनीतिक घटनाक्रमलाई लिएर चाहिँ नि जन आम सर्वसाधारणलाई त्रसित बनाउने किसिमले विस्फोट गराइयो अथवा के सरस्वती अहिलेसम्मको अवस्थामा आउँदाखेरि प्रहरीले प्रारम्भिक अनुसन्धानमा के देखेको छ र कसरी चाहिँ प्रहरीले यहाँलाई जानकारी गराएको छ यस विषयमा?
प्रहरीले यो विषयमा खासै केही भनेको अवस्था चाहिँ छैन आधिकारिक हिसाबले, तर पनि के आकलन गर्न सकिन्छ भन्दाखेरि विस्फोटक पदार्थ जुन विस्फोट भयो निर्वाचन जुन कार्यालय छ त्योभन्दा 100 मिटर विस्फोट गराउनुले पनि यो निर्वाचनलाई केही हिसाबले बिथोल्न सकिन्छ कि भन्ने एक थरीको एउटा प्रयास रहेको हामीले सरस्वती बुझ्न सक्छौँ। त्यसै गरी मैले प्रहरीहरूसित पनि कुराकानी गरेको थिएँ, उहाँहरूको कुरा अनुसार चाहिँ सामान्य हिसाबले कुनै पनि क्षति नरहेको तर त्रसित बनाउने हिसाबले उनीहरूले विस्फोट गराएको, तर कुनै पनि कुन चाहिँ पार्टीले अथवा कुन चाहिँ झुन्डले अथवा कुन चाहिँ समूहले यसलाई चाहिँ त विस्फोट गरायो भन्ने कुरामा आधिकारिक चाहिँ आइसकेको छैन भन्ने कुराहरू गरिराख्नु भएको छ। तर सरस्वती हेर्ने हो भने जुन विस्फोट गराइयो त्यो विस्फोट चाहिँ निर्वाचन लक्षित छ र भोलि चाहिँ यसले चाहिँ निर्वाचनमा बिथोल्नको लागि धेरै खाले तिगडमहरू अथवा धेरै खाले यस्ता प्रयासहरू हुन्छन् भन्ने कुरामा कास्की जिल्ला प्रशासन कार्यालय कास्की अथवा चाहिँ तपाईँको सुरक्षा निकायहरू चाहिँ त चनाखो रहनुपर्ने अवस्था चाहिँ यति बेला सिर्जना गरिदिएको छ।
हुन्छ, तर अब अन्त्यमा मैले के पनि जानकारी लिन चाहेँ भने अब आज चाहिँ कास्कीमा विस्फोटको घटना पनि भएको कारणले गर्दा हुन त राजनीतिक दलहरूले आफ्नो उम्मेदवार सेलेक्ट गरेर पठाइसकेपछि र उहाँहरूको नाम मनोनयन भइसकेपछि फेरि त्यसमा उजुरी पर्ने घटनाहरू विरलै देखिएको छ। अब भोलि उजुरी दर्ता गराउन सकिनेछ यदि कसैलाई चित्त बुझेको छैन भने उहाँहरूले चाहिँ उम्मेदवार अथवा मनोनयन दर्ता गर्नुभएको छ।
हजुर,
आजको नामको सूची हेरेर उहाँहरूले भोलि बिहान 11 बजेबाट साँझ 5 बजेसम्म उजुरी दर्ता गराउन सक्नुहुनेछ। कास्कीको सवाललाई हेर्दा अथवा त्यहाँको जनप्रतिनिधिहरूको सूचीलाई हेर्दाखेरि चाहिँ भोलि कुनै उजुरी पर्न सक्ने सम्भावना अथवा त्यो भन्न सकिने अवस्था छ कि छैन?
त्यो त्यो उजुरी पर्न सक्ने अवस्था भन्दा पनि नेकपा सत्तारूढ नेकपाकै तर्फबाट बागी उम्मेदवारको रूपमा चाहिँ अर्को एकजनाले चाहिँ उम्मेदवारी दिइराख्नु भएको छ होइन। अब सरसर्ती हेर्दाखेरि चाहिँ त नेकपाकै सत्तारूढ दलकै तर्फबाट बागी उम्मेदवार एकजना जो हुनुहुन्छ उहाँले चाहिँ दिइराख्नु भएको छ होइन। अब के हुने हो भन्ने कुरा त भोलिको दिनले देखाउला। र पनि त्यो बागी उम्मेदवारीलाई चाहिँ दुई तरिकाले आकलन गरिएको छ। एक थरी चाहिँ त उनीहरूले चाहिँ त एउटा डमी क्यान्डिडेटको रूपमा लिएर भोलि चाहिँ त चुनावमा तलमाथि गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ प्रस्तुत भएको भन्ने कुरा चाहिँ सर्वसाधारणबाट आइरहेको छ भने अर्को तर्फबाट चाहिँ होइन, यो स्वतःस्फूर्त रूपमा चाहिँ बागी उम्मेदवारी हो, यो चाहिँ फिर्ता हुँदैन भन्ने हिसाबले पनि लिइरहेको छ। अन्य उम्मेदवारहरूको सवालमा चाहिँ त्यस्तो प्रश्नहरू अथवा त्यस्ता खाले आकलनहरू अथवा त्यस्ता खाले कुनै पनि क्रिया प्रतिक्रियाहरू आएको अवस्था चाहिँ छैन।
हुन्छ उत्तर, धन्यवाद यहाँलाई जानकारीको लागि। पोखरा स्थित हाम्रा टिभी जर्नलिस्ट उत्तर पौडेल हुनुहुन्थ्यो यतिखेर प्रत्यक्ष सम्पर्कमा। आज बिहान 10 बजेबाट दिउँसो 1 बजेसम्मको औपचारिक रूपमा समय निर्वाचन आयोगले उपलब्ध गराएको थियो। विभिन्न स्थानमा रिक्त रहेको 52वटा पद छ। त्यो 52वटा पदमा हुन लागिरहेको उपनिर्वाचनको लागि आज विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभाको तर्फबाट उम्मेदवारी मनोनयन दर्ता भएको छ। योभन्दा पछाडि कार्तिक 27 गतेको समय स्थानीय तहको लागि उपलब्ध गराएको छ आयोगले। कार्तिक 27 गते भने स्थानीय तहको लागि उम्मेदवारी दर्ता गराउन सकिने समय छ र आज तोकिएको समयमा त्यहाँका सम्बन्धित जनप्रतिनिधिहरू जो उम्मेदवार बन्न चाहनुहुन्छ उहाँहरूले सम्बन्धित क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा गएर आफ्नो उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। विभिन्न स्थानबाट आफ्नो उम्मेदवारी दर्ता गराएपछि उहाँहरूले के कस्तो प्रतिक्रिया दिनुभयो त अबको क्रममा जोड्दैछौँ।
23वटा वडा हुन्। त्यसमा चाहिँ 25 स्थानमा 45 मतदान केन्द्र छन्। अब त्यसमा चाहिँ अब मतदान कर्मचारीको लागि हामीले अभिमुखी कार्यक्रम सञ्चालन गर्दैछौँ, पछि यसको अन्तिमतिर गर्छौँ। त्यसपछि हामीले चाहिँ अब एक हप्ताको लागि हामीले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्छौँ। त्यो चाहिँ अब पहिला यसपूर्व खटिएका राम्रो काम गरेका चाहिँ स्वयंसेवकहरू उहाँहरू नै खटिनुहुन्छ, उहाँहरूलाई हामी छनौट गर्छौँ। र त्यो बाहेक अब अघिल्लो पटक त्यति राम्रो काम नगरेका भन्दा रिपोर्टिङ भएका र हामीले पनि मूल्याङ्कन गरेका साथीहरूको ठाउँमा नयाँ चाहिँ अब स्वयंसेवकहरू नियुक्ति गरेर हामीले चाहिँ एक हप्तालाई मोबिलाइज गर्छौँ र उहाँहरूले चाहिँ मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। र अहिले विगतको तुलनामा अहिलेको निर्वाचन प्रणाली अलिक सरल भएको हुनाले पहिला जस्तो चाहिँ अब बदरमत हुने सम्भावना त्यति धेरै चाहिँ बदरमत अहिले चाहिँ हुँदैन। शिक्षा पनि जान्छ र अब निर्वाचन प्रणाली पनि अलि सरल छ।
दलको तर्फबाट 8 जना र 2 जना स्वतन्त्र उम्मेद्वारहरू हुनुहुन्छ। यहाँ गरी जम्मा 10 जना उम्मेद्वारले यहाँ मनोनयन दर्ता गर्नुभएको छ।
यसको प्रक्रिया कहिलेसम्म छ र अनि अन्तिम नामावली प्रकाशन कहिलेसम्म छ?
आज मनोनयन दर्ता गर्नेहरूको नामावली अब हामी केही छिनमा प्रकाशित गर्छौँ, उम्मेद्वारको सूची प्रकाशित गर्छौँ आजै। अब अनि उम्मेद्वारहरूको विरोधमा उजुरी दिने दिन चाहिँ भोलि छ। भोलि भन्नाले 22 गते, 22 गते 11 बजेदेखि 17 बजेसम्म। अनि 23 गते उजुरी उप जाँचबुझ गरी निर्णय गरिन्छ 11 बजेदेखि 13:30 सम्म। अनि मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशित गर्छौँ, त्यो चाहिँ अब उजुरी जाँचबुझ गरेर नामावली प्रकाशित गर्छौँ 23 गते 15 बजेदेखि 17 बजेसम्म। उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन सक्ने 24 गते 10 बजेदेखि 13 बजेसम्म। अनि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन 24 गते 15 बजेदेखि 17 बजेसम्म। अनि उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने 25 गते 11 बजेदेखि 16 बजेसम्म र निर्वाचन मतदान गर्ने चाहिँ 14 गते 7 बजेदेखि 17 बजेसम्म।
अघिल्लोचोटि निर्वाचनमा पनि म पराजित भइसकेपछि मैले आफूले विजेता उम्मेदवारलाई भनेको थिएँ, तपाईँहरूले सरकारमा बसेर राम्रो काम गर्नुहोस्, मलाई जनताले सङ्गठन गर्ने म्यान्डेट दिए। त्यसकारणले मैले अब सङ्गठन गर्न, म गाउँतिर जनताको पक्षमा फेरि काम गर्नको लागि म सङ्गठन निर्माण गर्दै अगाडि बढ्छु भनेको थिएँ। त्यसकारणले म निर्वाचन पराजित भइसकेपछि निरन्तर फेरि जनताको बिचमा पुगेँ। त्यसकारण म अहिले फेरि उम्मेदवारी बनेको हुँ।
कति सुधार्नु भयो यो बीचमा संगठनलाई?
सङ्गठन सुध्रेको छ, अहिले निर्वाचन म जित्छु।
पहिलो कुरो त हामी वामपन्थीको बिचमा चाहिँ एकता भएको छ, जनमत नै वामपन्थीको आधारमा बढी छ। अर्को कुरो हामीले हाम्रो राष्ट्रिय जनमोर्चाको तर्फबाट जहिले जुन ठाउँमा गाउँ गाउँमा दुःख पर्छ, अप्ठ्यारो पर्छ, त्यो ठाउँमा हामीले गएर सहयोग गरेका छौँ, समर्थन गरेका छौँ र जनतासँग घुलमिल गरेका छौँ। र त्यति मात्रै नभएर अहिले जुन हाम्रो समर्थन रहेको नेकपाको सरकार छ, सरकारका पनि कतिपय राम्रा काम भएको र त्यो वामपन्थी सरकारले पनि हामीलाई मत दिनुभएको कारणले गर्दा हामी जित्छौँ भन्ने आशा छ।
आज कार्यक्रम इस्यु अफ the डेमा विशेष गरी मङ्सिर 14 गते हुने प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको उपनिर्वाचनलाई लिएर आज प्रदेशसभा र प्रतिनिधि सभाका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गराइसक्नु भएको छ र कार्तिक 27 गते भने स्थानीय तहका प्रतिनिधिहरूले आफ्नो उम्मेदवारी दर्ता गराउन सक्नुहुने मिति आयोगले दिएको छ। यतिखेर बागलुङतर्फ लाग्छौँ। बागलुङबाट हाम्रा टिभी जर्नलिस्ट रबिना बोहरा हाम्रो सम्पर्कमा हुनुहुन्छ। रबिना, जस्तो कास्कीमा अहिले चाहिँ लगभग अब उम्मेदवारी सकिएपछि अन्तिम सूची पनि प्रकाशित गरिएको छ, त्यसपछि अब भोलिको औपचारिक प्रक्रियालाई मात्रै कुरिएको छ। बागलुङको हकमा चाहिँ त्यहाँ पनि सूची प्रकाशित भइसकेको हो औपचारिक रूपमा अथवा के छ?
हजुर, अहिले चाहिँ खास यो समय चाहिँ 3 बजेभित्रको थियो र 3 बजेभित्रमा चाहिँ बागलुङको क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेशसभा सदस्य ख अन्तर्गतको चाहिँ मनोनयन दर्ता भइसकेको छ 1 बजेभित्रमा र 3 बजेभित्रमा चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले चाहिँ मतदाता नामावली पनि प्रकाशन गरिसकेको छ। र यसमा चाहिँ हेर्दाखेरि राप्रपा संयुक्तले सुरुमा चाहिँ दर्ता गरेको थियो निमबहादुर भण्डारी, त्यसपछि उसलाई चाहिँ निसीखोला गाउँपालिका 4 को दीपक कुमार छेत्रीले चाहिँ प्रस्तावकको रूपमा चाहिँ उहाँ हुनुहुन्थ्यो। यसै गरी समाजवादी पार्टीका अशोक कुमार विक चाहिँ हुनुहुन्छ, उहाँले पनि मनोनयन दर्ता गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाको खिम विक्रम शाही हुनुहुन्छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ गणेश बहादुर कुँवर उहाँले पनि नाम चाहिँ दर्ता गर्नुभएको छ। र स्वतन्त्र रूपमा चाहिँ दुईजना हुनुहुन्छ, सन्तोष भण्डारी हुनुहुन्छ र अर्को स्वतन्त्रमा चाहिँ शेरमान घरती मगर हुनुहुन्छ। जुन शेरमान घरती हुनुहुन्छ उहाँ चाहिँ नेकपाको पनि हुनुहुन्थ्यो, तर उहाँले चाहिँ बागी चाहिँ उहाँले नाम दर्ता गर्नुभएको हो। र यसै गरी
नाम दर्ता गराउँदा उहाँले स्वतन्त्र उम्मेदवारमै दर्ता गराउनु भएको छ।
हजुर उहाँले चाहिँ शेरमान घरती मगरले चाहिँ ढोरपाटन नगरपालिका 9 को हुनुहुन्छ। उहाँले चाहिँ नेकपाको एउटा क्रियाशील सदस्य हुनुहुन्छ र पनि उहाँले चाहिँ अब बागी उम्मेदवारी दिनुभएको छ। यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट चाहिँ अनिल कुमार राई हुनुहुन्छ, नेपाली कङ्ग्रेसको जीत बहादुर शेरचन हुनुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनका चाहिँ मित्र बहादुर मगर हुनुहुन्छ। यसरी चाहिँ कुल प्रदेश सभा सदस्यको लागि चाहिँ 10 जनाले चाहिँ उम्मेदवारी दर्ता गराउनु भएको छ र मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि यो संयुक्त 10 जनाको नाम चाहिँ प्रकाशन गरिसकेको अवस्था छ।
अब त्यहाँको हकमा कुरा गर्नुपर्दा, बागलुङ 2 खको हकमा कुरा गर्नुपर्दा चाहिँ यसभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको जो उम्मेदवार हुनुहुन्छ उहाँले दोस्रो पटक उम्मेदवारी दर्ता गराउनु भएको छ। यसभन्दा अगाडि उहाँ पराजित हुनुभएको थियो। अब यो सवालमा चाहिँ त्यहाँको सरस्वती अहिलेको लोकप्रियता र वर्चस्वलाई हेर्दाखेरि त्यो क्षेत्रबाट, सो क्षेत्रबाट जो 10 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ, कसैको यसको नै बलियो दावेदारी छ अथवा उहाँ चाहिँ अलिकति कमजोर देखिनु भएको छ, उहाँ बलियो दावेदारीमा हुनुहुन्छ भन्न सकिने अवस्था के छ रबिना?
जस्तो अघिल्लो निर्वाचनमा चाहिँ वाम गठबन्धन र प्रजातान्त्रिक गठबन्धनबाट प्रतिस्पर्धा भएकोमा चाहिँ यो प्रदेशमा वाम गठबन्धनले चाहिँ जित हासिल गरेको थियो। वामपन्थी गठबन्धनसँग विगतमा चुनाव लडेको कङ्ग्रेसको मत पनि राम्रै आएकोले चाहिँ अहिलेको उपनिर्वाचन चाहिँ अलिक पेचिलो बन्ने र शक्ति परीक्षण हुने त्यहाँको नेताहरूको चाहिँ तर्क चाहिँ सुनिन्छ होइन। 2074 सालको चाहिँ अनि मङ्सिर 10 गते सम्पन्न भएको निर्वाचनमा बागलुङ 2 को खमा चाहिँ अब कुल मतदाताको सङ्ख्या 33,240 थियो भने 22,069 मत चाहिँ त्यति बेला खसेको थियो। त्यसै गरी वाम गठबन्धनका तर्फबाट राष्ट्रिय जनमोर्चाका उम्मेदवार टेकबहादुर घरती मगरले आफ्ना निकटतम प्रतिस्पर्धी जो हुनुहुन्छ, अहिले पनि लड्दै हुनुहुन्छ, उहाँलाई चाहिँ 3,260 मतले चाहिँ पराजित गर्नुभएको थियो त्यो बेलामा चाहिँ। र घरतीले चाहिँ 11,884 मत पाउनुभएको थियो भने अहिले उहाँको मृत्यु भइसकेको छ। र उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका जितबहादुर शेरचनले चाहिँ 8,624 मत चाहिँ ल्याउनु भएको थियो। पहिला चाहिँ वाम गठबन्धन हुँदा पनि धेरै मत चाहिँ फराकिलो थिएन, 3,000 को हाराहारीमा चाहिँ मत चाहिँ फराकिलो भएको हुनाले चाहिँ
हो, एकदमै रबिना, अब जसरी चाहिँ अहिले काङ्ग्रेसले यो कुरालाई भनिरहेको छ, त्यहाँ चाहिँ वाम गठबन्धन हुँदा पनि आफ्नो प्रतिनिधिले चाहिँ नि सबैभन्दा कम मतान्तरले पराजित भएको कारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले यतिखेर चाहिँ आफ्नो दावेदारी 100% जस्तै नै भनेर प्रचार प्रसार गरिरहेको अवस्था छ। अब त्यतिखेर सरस्वती हेर्दा पनि तत्कालीन त्यो बेलाको निर्वाचनमा लगभग 3000 मत अन्तरले मात्रै काङ्ग्रेसको उम्मेदवार हार्नु भएको थियो। यतिखेर चाहिँ अब उहाँको सट्टामा अथवा उहाँ सँगसँगै उम्मेदवारी दर्ता गराउनु हुनेले साँच्चीकै उहाँको त्यो चुनौतीलाई कम गराउन सक्ने चाहिँ कोही छ कि छैन भन्ने मात्रै हो अहिलेको सवाल।
अहिले चाहिँ वाम गठबन्धनबाट खिम विक्रम शाही जो उठ्नु भएको छ, उहाँ पनि एउटा जिल्लामा चाहिँ अलि शक्ति वर्ध भनौँ न, अलि शक्ति नै राख्ने खालको मान्छे हो होइन। उहाँ पनि एउटा पार्टीमा चाहिँ अलि बलियो खालको रूपमा चाहिँ उहाँ चाहिँ देखिनुहुन्छ। त्यस कारणले पनि अहिले उहाँ अब वाम गठबन्धनबाट चाहिँ उहाँ चुनिनु भएको छ र उहाँले पनि आफूले चाहिँ जित हासिल गर्छु भन्ने तरिकाले चाहिँ उहाँले अब चुनावी प्रचार प्रसार अभियानलाई चाहिँ अब अगाडि बढाउने सोच राख्नु भएको छ भने नेपाली कङ्ग्रेसले उठाएको उम्मेदवारले पनि यस पटक चाहिँ मैले अवश्य जित्नेछु भनेर चाहिँ उहाँले गर्नुभएको छ। र अन्यको तुलनामा चाहिँ खास वाम गठबन्धन र नेपाली कङ्ग्रेस बिच नै बढी प्रतिस्पर्धा हुने चाहिँ देखिन्छ।
अब प्रतिनिधि उहाँहरूले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गराइसकेपछि के कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ? जस्तो मङ्सिर 14 को निर्वाचनलाई लिएर उहाँहरू आफू कतिको उत्साहित हुनुहुन्छ, के कस्ता एजेन्डाहरू आम सर्वसाधारण माझ लिएर जानुहुनेछ, उहाँहरूले केही प्रतिक्रिया दिनुभयो होला, उहाँहरूको भनाइ चाहिँ के छ रविना?
हजुर, अहिले पार्टीले चाहिँ घोषणापत्र अझै पनि निकालेको छैन। यो एजेन्डा चाहिँ हाम्रो के हुनेछ भनेर चाहिँ अझै पनि घोषणापत्र निकालेको अवस्था चाहिँ छैन। तर आम रूपमा सामान्य रूपमा काम कुरा गर्दाखेरि चाहिँ उहाँहरूले एउटा प्रदेश सभाबाट हुने खालको अब काम, विशेष गरी त प्रदेश सभाले गर्ने कामहरूमा चाहिँ हाम्रो अब हस्तक्षेपकारी चाहिँ भूमिका हुनेछ। एउटा प्रदेशलाई चाहिँ स्रोत साधनबाट सम्पन्न कसरी बनाउने र यसलाई चाहिँ राम्रो कसरी बनाउने भन्ने खालको विषयवस्तुलाई चाहिँ उहाँहरूले मुख्य कुरा राख्नु भएको छ र जिल्लाको विकास, आर्थिक, पर्यटकीय, त्यसपछि धार्मिक होइन, यस्तै यस्तै विषयहरूलाई चाहिँ उहाँहरूले विशेष गरी एजेन्डाको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ हालसम्म।
हुन्छ, धन्यवाद रविना जानकारीको लागि।
हस्, धन्यवाद।
बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहरा हुनुहुन्थ्यो। बागलुङमा पनि 10 जनाले आफ्नो मनोनयन दर्ता गराउनु भएको छ। मङ्सिर 14मा प्रदेश सभा र प्रतिनिधि सभाको उम्मेदवारको लागि र मङ्सिर 14मा हुने निर्वाचनको लागि उहाँहरूले उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। विशेष गरी वाम गठबन्धन र नेपाली काङ्ग्रेसको लामो समयदेखि नै वर्चस्व रहँदै आएको र बेला बेलामा वाम गठबन्धन र नेपाली काङ्ग्रेस बीचको यो चुनौती चाहिँ अलिकति धेरै देखिन्छ, विशेष गरी बागलुङको क्षेत्रमा। र यसै भन्न सकिने अवस्था पनि रहँदैन, किनकि त्यहाँनिरका आम सर्वसाधारण आम जनताले एजेन्डालाई हेरेर जनप्रतिनिधिलाई चुन्ने कारणले गर्दाखेरि र त्यहाँको नतिजा त्यति कन्स्ट्यान्ट नतिजा पनि आउने गरेको छैन र यस अहिलेकै अवस्थामा चाहिँ वर्चस्व यसकै बढी छ अथवा यसले नै जितिहाल्ला भन्न सक्ने अवस्था छैन। हुन पनि अब आज मनोनयन दर्ता भएपछि भोलिबाट मात्रै औपचारिक रूपमा अन्य प्रक्रियाहरू सुरु हुनेछन्। अब दाङमा आजको उम्मेदवारी मनोनयनको प्रक्रिया कसरी अगाडि बढ्यो त्यो जोड्छौँ, त्यसपछि हामी थप कुराकानी गर्नेछौँ।
मेरो श्रीमानले छोडेका अधुरा कामहरू पुरा गर्नलाई।
मलाई भोट दिनुपर्ने, म त्यो क्षेत्रमा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भए अनवरत सङ्घर्ष गरेको कार्यकर्ता हुँ। चाहे त्यो 29 सालबाट म राजनीतिमा सुरुवात गरेँ, 29 सालमै म थानामा बसेको छु र 36 सालको आन्दोलनमा म सहभागी भएको छु त्यही क्षेत्रमा। 42को आन्दोलनमा म त्यही क्षेत्रबाट गिरफ्तारी लिएर स्वर्गीय खुम्बा खड्का बलदेव मजगैयासँग सँगै तुलसीपुर जेलमा बसेको छु। 46 सालको ऐतिहासिक जनआन्दोलनमा पनि उहाँहरूसँगै म तुलसीपुर कारागारमा बसेको छु। प्रजातन्त्रका लागि, नेपाली जनताका छोराले न्याय पाउनु भन्नका लागि, दलित असहायले न्याय पाउनु भन्नका लागि, महिलाहरूले न्याय पाउनु भन्नका लागि, समावेशी सिद्धान्त लागोस् भन्नका लागि मेरो उम्मेदवारी हो।
दाङको औपचारिक समय मनोनयन दर्ता उम्मेदवारी दर्ताको औपचारिक समय दिउँसो 1 बजेसम्म उपलब्ध गराइएको समय सकिएपछि अब त्यसभन्दा पछाडिका अहिलेका थप अपडेट हामी लिन्छौँ। टिभी जर्नलिस्ट देवेन्द्र बस्ने त्यतिखेर सम्पर्कमा हुनुहुन्छ।
हजुर स्मृति,
देवेन्द्र, दाङको हकमा कुरा गर्नुपर्दा विशेष गरी दाङको क्षेत्र नम्बर 3 खमा चाहिँ प्रदेशसभामा निर्वाचित नेकपाका उत्तर कुमार ओलीको निधन भएपछि उपनिर्वाचन हुन लागिरहेको छ। अब त्यहाँ चाहिँ विशेष गरी उत्तर कुमार ओलीकै श्रीमतीलाई उम्मेदवार बनाउने भन्ने पनि छ। यसबीचमा चाहिँ नि कसले उम्मेदवारी दर्ता गराउनु भयो र सूची प्रकाशनको क्रममा छ अथवा प्रकाशन भइसक्यो, के छ?
यहाँले अघि भने जस्तै बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म चाहिँ उम्मेदवारी मनोनयनको चाहिँ समय मुख्य निर्वाचन अधिकृतको कार्यालयले तय गरेको थियो र त्यो समय सीमाभित्रमा 14 जना उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ र यसमा चाहिँ 12वटा राजनैतिक दलका तर्फबाट र 2 जना चाहिँ स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दर्ता गराउनु भएको छ। यो मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले चाहिँ हामीलाई जानकारी दिनुभएको हो। र यसरी 14 जना उम्मेदवारहरू बिच चाहिँ प्रतिस्पर्धा हुने, अहिलेसम्मको यो उम्मेदवारी दर्ताको हिसाबले भन्ने हो भने 14 जना उम्मेदवारहरू बिच चाहिँ प्रतिस्पर्धा हुने देखिन्छ। तथापि अब यो उम्मेदवारी फिर्ताको समय यी यावत निर्वाचन अन्य कार्यक्रमहरू त छँदैछन् नै। र यहाँलाई मैले जानकारी गराउँ, यहाँले अघि भने जस्तै 2074 सालको प्रदेशसभा निर्वाचनमा उक्त निर्वाचन क्षेत्रबाट निर्वाचित उत्तर कुमार ओलीको सडक दुर्घटनामा निधन भएपछि नेकपाले चाहिँ उहाँकै पत्नी विमला कुमारी खत्री ओलीको उम्मेदवारी नेकपाका तर्फबाट परेको छ। खास गरी उहाँले सञ्चारकर्मीसँग उम्मेदवारी दर्ता गरिसके पछाडि पनि उहाँले एउटा सञ्चारकर्मीहरूसँग चाहिँ के कुरा राख्नु भएको छ भने कि पश्चिम दाङ जो अहिले निर्वाचन क्षेत्र प्रदेशसभाको निर्वाचन हुँदैछ, त्यो निर्वाचन क्षेत्र चाहिँ पश्चिम दाङ भन्दा बित्तिकै अलिकति विकट क्षेत्र चाहिँ अलि बढी जोडिन्छ त्यहाँ चाहिँ। यसर्थ त्यो क्षेत्रमा विकास निर्माणसँगै आफ्नो श्रीमानले गर्दा गर्दै अधुरा रहेका विकास निर्माणका योजनाहरूलाई पुरा गर्नु मेरो श्रीमानको सपना पुरा गर्नु हो भन्ने खालको चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। यसै गरी नेपाली काङ्ग्रेसबाट केशवराज शर्मा आचार्यले उम्मेदवारी दर्ता गराउनु भएको छ। मैले दलहरूको तर्फबाट भन्दाखेरि खास गरी जनमुक्ति, राष्ट्रिय जनमुक्ति पार्टी, राप्रपा, नेमकिपा, राप्रपा संयुक्त, यसै गरी Nekapa Male, Samajwadi party, Mongol national party, Nepal Loktantrik party, Sajha party, Nepali Congress BP, यी दलहरूले चाहिँ उम्मेदवारी दर्ता गराएका छन् भने स्वतन्त्रबाट गोविन्द केसी र टिकाराम आचार्यले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ। स्मृति, अहिलेसम्मको पछिल्लो अपडेट चाहिँ यही नै हो।
अब त्यहाँको सुरक्षा व्यवस्थालाई पनि हेरौँ। उपनिर्वाचन र निर्वाचन सुरु हुने जुन नजिकको समय हो, आसपासका समयहरूमा विशेष गरी केही घटनाहरू पनि हुन्छन्। जस्तो अब आज मात्रै कास्कीमा एउटा विस्फोटको घटना सुरु भइसकेको छ। यसबिचमा चाहिँ दाङको सुरक्षाको विषयलाई लिएर त्यहाँको स्थानीय प्रशासनले के कस्तो व्यवस्था गरेको छ? मङ्सिर 14 गतेसम्मकै सुरक्षा व्यवस्था सम्बन्धी केही अपडेट गराएको छ कि छैन त्यहाँ दाङको?
हो, यहाँले भने जस्तै जस्तो प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालज्यूसँग पनि हाम्रो कुराकानी भएको थियो कि सुरक्षा निर्वाचनलाई लक्षित गरेर सुरक्षा योजना चाहिँ निर्वाचन लक्षित सुरक्षा योजना चाहिँ तयार भइसकेको छ। हामीले सुरक्षाकर्मी खटाउन मात्रै बाँकी हो र ती क्षेत्रहरूलाई चाहिँ सूक्ष्म तरिकाले चाहिँ सुरक्षा तवरबाट चाहिँ निगरानी भइरहेको छ भन्ने खालको कुराहरू प्रमुख जिल्ला अधिकारी ज्यूले दिनुभएको थियो। खास गरी यहाँ मैले जानकारी गराउँ, अब यो प्रदेश सभाको निर्वाचनलाई मात्रै नभएर एउटा घोराई उपमहानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षका लागि पनि यहाँ चाहिँ निर्वाचन दुईवटा उपनिर्वाचन हो। खास गरी यो दुईवटै यो प्रदेश सभा र उक्त वडाको अध्यक्ष पदका लागि कुल 84वटा चाहिँ मतदान स्थल तय गरिएको छ र त्यो मतदान स्थल मध्ये चाहिँ सरी 34वटा चाहिँ मतदान स्थल तय गरिएको छ। त्यो मध्ये 26वटा संवेदनशील मानिएका छन् मतदान स्थल भने 6वटा गम्भीर अति संवेदनशील भनिएको छ भने 2वटा चाहिँ
हुन्छ, र त्यसअनुसार नै प्रशासनले त्यहाँको सुरक्षा व्यवस्थालाई पनि छुट्याएको छ।
हो।
हस्, धन्यवाद।
हजुर हजुर हजुर, हस्,
धन्यवाद देवेन्द्र जानकारीको लागि। टिभी जर्नलिस्ट देवेन्द्र बस्नेत हुनुहुन्थ्यो दाङबाट। दाङमा पनि यतिखेर मनोनयन दर्ताको प्रक्रिया सकिसकेको छ। समय अवधि निश्चित तोकिएको समय अवधिभित्र नै त्यहाँ 14 जनाले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। 12वटा राजनैतिक दलका तर्फबाट उम्मेदवारी दर्ता भएका छन् भने 2वटा स्वतन्त्र उम्मेदवारी पनि दर्ता भएको छ। यतिखेर भक्तपुरतर्फ लाग्छौँ। भक्तपुरबाट हाम्रा टिभी जर्नलिस्ट रामगोपाल तमखु यतिखेर सम्पर्कमा हुनुहुन्छ।
हजुर स्मृति,
रामगोपाल, जस्तो त्यहाँको मनोनयन जारी रहँदै गर्दा पनि हामीले यहाँसँग जानकारी लिएका थियौँ। अब अहिले चाहिँ तोकिएको समय अवधिमा सम्पूर्ण मनोनयन दर्ता सकिएपछि सूची प्रकाशन भयो कि भएन भक्तपुरमा?
अन्तिम लिस्ट प्रकाशन गरिएको छैन, किनभने दुईजनाको नाम निर्वाचन आयोगको सफ्टवेयरले पनि सपोर्ट नगरेको हुनाले चाहिँ उहाँहरू दुईजनाको चाहिँ अलि अलमल परिरहेको छ। अहिलेसम्म चाहिँ 11 दल र 10 स्वतन्त्र गरी जम्मा 21 जनाले चाहिँ नाम दर्ता गरिसकेको छ।
दुईजनाको सवालमा चाहिँ जस्तो त्यहाँको टेक्निकल सपोर्ट नभएको हो अथवा उहाँहरूको विषयमा चाहिँ अन्य केही प्राविधिक कुराले मात्र हो अथवा उहाँहरूको विषयमा अन्य केही कारणले गर्दाखेरि चाहिँ नि अप्रुभ नभएको, जस्तो दर्तामा चाहिँ दुईजनाको भएको छैन, त्यो कारणले अन्तिम सूची निकाल्न नपाइएको कुरा यहाँले भन्नुभयो, यसबारे चाहिँ केही जानकारी दिएको छ त?
हजुर, यसबारे अब निर्वाचन आयोगमा भक्तपुरका निर्वाचन अधिकृतले निर्वाचन आयोगमा खबर पठाइसकेको र निर्वाचन आयोगबाट निर्णय भएर आइसकेपछि अन्तिम नामावली प्रकाशित गर्ने चाहिँ भन्नुभएको छ। हेलो, हजुर
हजुर, भनेपछि त्यहाँको सवालमा चाहिँ अन्तिम सूची प्रकाशन गर्न अझै पनि केही समय लाग्ने भयो, त्यहाँको प्रशासनले यसबारे विस्तृत जानकारी दिइसकेको अवस्था चाहिँ छैन।
हजुर, छैन। हजुर,
हस्, धन्यवाद रामगोपाल जानकारीको लागि। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखु हुनुहुन्थ्यो हाम्रो सम्पर्कमा, हाम्रो टेलिफोन सम्पर्कमा। देशभरका विभिन्न स्थानमा गरी 52वटा क्षेत्रमा यतिखेर रिक्त रहेको पदको लागि उपनिर्वाचन हुन लागिरहेको छ र मङ्सिर 14 गतेको लागि उपनिर्वाचनको मिति तोकिएको छ। त्यसको लागि आज विशेष प्रदेशसभा र प्रतिनिधि सभाको मात्रै मनोनयन दर्ताको समय उपलब्ध गराएको हो। आज बिहान 10 बजेदेखि 1 बजेसम्मको समयमा विभिन्न स्थानबाट त्यहाँका प्रतिनिधिहरूले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। यसपछि कार्तिक 27 गतेको समय तोकिएको छ। कार्तिक 27 गते भने स्थानीय तहका उम्मेदवारहरूले आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। आज जसको नाम दर्ता भएको छ उहाँहरूको सवालमा भोलि उजुरी दर्ता गराउने औपचारिक प्रक्रिया छ। त्यसपछि मात्रै अन्तिम नामावली प्रकाशन गर्नेछ। त्यहाँको स्थानीय निर्वाचन आयोगले, स्थानीय जनप्रतिनिधिको अधिकृतको निर्वाचन कार्यालयले त्यो प्रकाशन गरेपछि अरू अन्य निर्वाचनका लागि अन्य प्रक्रियाहरू सुरु हुनेछन् र मङ्सिर 14 गते तिनैवटा तहको लागि उपनिर्वाचन हुनेछ। उपनिर्वाचनको सवालमा र उपनिर्वाचनको विषयमा रहेर आज दिनभरका घटनाक्रमहरूको सरसर्ती अपडेट गरायौँ। कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।